भारतको बेंगलुरुको परप्पना अग्रहरा केन्द्रीय जेलमा केही कैदीहरूलाई उच्च विलासी सुविधा दिएको एक गम्भीर घटना सार्वजनिक भएपछि भारतमै खैला बैला मचिएको छ। सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियोमा ठूला अपराधमा संलग्न कैदीहरू मोबाइल फोन प्रयोग गर्दै र टिभी हेर्दै गरेको देखिएका छन्। यस मामिलामा आईएसआईएसका एजेन्टदेखि लिएर सिरियल बलात्कारी र हत्यारा उमेश रेड्डी समेत सामेल छन्। जेलभित्रको यो भीआईपी ट्रिटमेन्टको खुलासा भएपछि सरकारले तत्काल छानबिनको आदेश दिएको छ। इन्डिया टुडेको रिपोर्टका अनुसार विलासिताको जीवन बिताइरहेका कैदीहरूमा आईएसआईएस रिक्रुटर जुहैब हमिद सकिल मन्ना पनि समावेश छन्। भिडियोमा जुहैब मन्नालाई आफ्नो फोन चलाउँदै गरेको र पृष्ठभूमिमा टिभी वा रेडियो बजिरहेको देख्न सकिन्छ। उनी कसैसँग कुरा गर्दै र चिया पिउँदै पनि देखिएका छन्। राष्ट्रिय अनुसन्धान एजेन्सीका अनुसार जुहैब मन्नाले कुरान सर्कल समूह मार्फत मुस्लिम युवाहरूलाई कट्टरपन्थी बनाएका, भर्ती गरेका र उनीहरूलाई आईएसआईएसमा सामेल हुनका लागि अवैध रूपमा टर्किए हुँदै सिरिया पठाएका थिए। अर्को क्लिपमा सिरियल बलात्कारी र हत्यारा उमेश रेड्डीलाई पनि जेलभित्रै मोबाइल प्रयोग गरिरहेको देखिएको छ। रेड्डीलाई सन् 1996 देखि 2022 को बीचमा 20 महिला बलात्कार र तीमध्ये 18 जनाको हत्या गरेको अभियोगमा दोषी ठहर गरिएको छ। उनको ब्यारेकमा टिभी सेट पनि देखिएको छ। रान्या राव सुन तस्करी प्रकरणमा पक्राउ परेका तरुण राजुका तस्बिरहरू पनि सार्वजनिक भएका छन्, जसमा उनलाई जेलभित्र फोन गर्दै र खाना पकाउँदै गरेको देख्न सकिन्छ। तरुणलाई जेनेवा भाग्ने प्रयास गर्दा पक्राउ गरिएको थियो। उनलाई सुन तस्करी नेटवर्कको मुख्य योजनाकारको रूपमा पहिचान गरिएको थियो, जसले कथित रूपमा दुबईमा एक वरिष्ठ आईपीएस अधिकारीकी छोरी रान्या रावललाई सुन आपूर्ति गरेका थिए। यस घटना सार्वजनिक भएपछि कर्नाटकका मुख्यमन्त्री सिद्धारमैयाले तत्काल घटनाको छानबिन गर्न आदेश दिएका छन्। जेल विभागले पनि आफ्नै स्तरमा छानबिन सुरु गरेको छ। समाचारमा जनाइएका अनुसार यी भिडियोहरू सन् 2023 देखि 2025 को बीचका भएको जनाइएको छ। भाजपा विधायक विजेन्द्र येदियुरप्पाले सामाजिक सञ्जालमा भिडियोका स्क्रिनसटहरू सार्वजनिक गरेका छन्। उनले भनेका छन्, कर्नाटकका जेलहरू अब रिसोर्टमा परिणत भएका छन्। पराप्पन्ना अग्रहरा जेलमा देशद्रोही आतंकवादीहरू, बलात्कारीहरू, तस्करहरू र हत्याराहरूलाई विशेष सुविधा दिइँदैछ। कर्नाटकका मुख्यमन्त्री सिद्धारमैयाले यस मामिलाको गहिरो छानबिन हुने र चाँडै प्रतिवेदन मागिएको बताएका छन्। जेलका डीजीपी दयानन्दले छानबिनको लागि निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विजेन्द्रले भनेका छन्, कर्नाटक अपराधीहरू र आतंकवादीहरूका लागि स्वर्ग बनेको छ। यसको सबैभन्दा ठूलो उदाहरण परापन्ना अग्रहरा जेल हो। कंग्रेस सरकारको शासनमा नैतिकताको पूर्ण अभाव र लज्जास्पद कुप्रशासन यहाँ स्पष्ट रूपमा देखिएको छ। विकृत मानसिकता भएका अपराधी उमेश रेड्डी जस्ता बलात्कारीहरूलाई र आईएसआईएसका लागि युवाहरू भर्ती गर्ने आतंकवादी जिहाद हमिद सकिल मन्नालाई विशेष सुविधाहरू र विलासिता दिइँदैछ। यस घटनामा प्रतिक्रिया दिँदै अवकाश प्राप्त प्रहरी अधिकारीहरूले जेलमा कैदीहरूलाई भीआईपी ट्रिटमेन्ट र मोबाइलको सुविधा दिनु राष्ट्रिय सुरक्षाका लागि ठूलो खतरा रहेको बताएका छन्। उनीहरूले जेल सुधारको आवश्यकतामा जोड दिँदै परापन्ना अग्रहरामा आईपीएस अधिकारीलाई जेल प्रमुखका रूपमा नियुक्त गर्न माग गरेका छन्। अहिले त्यहाँको जिम्मेवारी एक अतिरिक्त डिप्युटी कमिश्नरले सम्हालिरहेका छन्। यता जेल प्रशासनले विलासी सुविधा दिने आरोपहरूलाई खारेज गरेको नवभारत टाइम्सले उल्लेख गरेको छ। आफूहरूलाई भिडियोको जानकारी रहेको भन्दै यसको छानबिन भइरहेको बताइएको छ।